काठमाडौँको हायत रेजेन्सीमा आइसिटी अवार्ड 2024 सम्पन्न भएको छ। सूचना तथा सञ्चार क्षेत्रका उत्कृष्ट स्टार्टअप कम्पनीहरूलाई अवार्ड प्रदान गरिएको हो। समारोहमा आइसिटी अवार्डका अध्यक्ष राजन लम्सालले अवार्ड समारोहलाई अन्तर्राष्ट्रियकरण गर्ने र नेपाली उत्पादन तथा डिजिटल नेपाल फ्रेमवर्कलाई सरकारसँग हातेमालो गर्दै अगाडि बढाउने बताए।
एउटा कुरा सरकारले डिजिटल इन्फ्रास्ट्रक्चर रूपमा विकास गर्नुपर्ने कुरालाई अत्यन्त प्राथमिकता दिनु पर्यो। हामी डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको विकास होस् भन्ने चाहिरहेका छौँ। धेरै देशहरू त्यसतर्फ धेरै अगाडि बढिसकेका छन्। हामीले डिजिटल पूर्वाधारहरूलाई महत्त्वपूर्ण रूपमा विकास गर्न अगाडि सक्यौँ भने हामीले धेरै फड्को मार्ने सम्भावना छँदैछ। त्यसैगरी सरकारले नीति नियम र आवश्यक अन्य पोलिसीहरूलाई विकास गरेर दूरगामी प्रयासको लागि कार्य गर्नुपर्ने आवश्यकता देखिरहेको छ। र अर्को त्यो सँगसँगै हामीले डिजिटल गभर्नेन्सलाई सुधार गरेर हाम्रो काम काज र शैलीलाई अत्यन्त सरल र पारदर्शी बनाउनु पनि आवश्यक छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले प्रविधिको महत्त्व र भूमिका बढ्दै गएकाले महानगरले प्रविधिलाई प्राथमिकतामा राख्दै विभिन्न काम गर्दै आएको बताइन्। उनले आइसिटी अवार्डले नवप्रवर्तनशीलहरूलाई हौसला प्रदान गरेको भन्दै प्रशंसा समेत गरिन्।
अवार्डले चाहिँ हरेक वर्ष प्रोग्रेस गर्दै गएको र सँगसँगै समावेशिता पनि अझ धेरै बढ्दै गएको पनि देख्न सक्छौँ। र प्रविधिको महत्त्व हामीले हरेक दिनको दिनचर्यादेखि लिएर हामीले गर्ने हरेक काममा पनि जोडिएको हुन्छ। केएमसीले पनि थुप्रै स्टार्टअपलाई प्रमोट गर्ने कामहरू पनि गरिरहेको छ।
कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट 15 स्टार्टअप कम्पनीहरूलाई अवार्ड प्रदान गरिएको थियो।